साथीहरु, म इभी स्कुटरमाथि बसेको छु। आज म तपाईहरुलाई यसैको बारेमा जानकारी दिन गइरहेको छु। यो मेरो आफ्नै स्कुटर हो। मैले यो किनेको करिब 1 वर्ष हुन आँट्यो। पोहोर पुसमा किनेको थिएँ, अहिले मङ्सिर महिना सुरु भएको छ, अब पुसमा 1 वर्ष हुन्छ। यो 4000 किलोमिटर भन्दा माथि मैले कुदाइसकेको छु। मैले यो 4000 किलोमिटर माथि कुदाइरहँदाखेरि यो अवधिमा मैले यसबाट फाइदा लिएँ या बेफाइदा लिएँ, हजुरहरूले भिडियो हेरेर आफै मूल्याङ्कन गर्नु हुनेछ। र हजुरहरूले यो भिडियो हेरिसके पछाडि पेट्रोलवाला लिने या इभी चार्जेबल स्कुटी लिने आफै पनि डिसाइड गर्न तपाईँलाई पनि सजिलो हुनेछ। यो स्कुटर मलाई किन्दा कति पैसा परेको थियो, यो स्कुटर किन्दाखेरि मलाई चार्ज हुन कति टाइम लाग्छ भनेको थियो, एकचोटि चार्ज गरेपछि कति किलोमिटर कुद्छ भनिएको थियो, र यहाँ अहिले आएर चार्ज गर्न कति टाइम लाग्छ हैन, अनि एकचोटि चार्ज गरेपछि कति किलोमिटर कुद्छ, वास्तवमा के हो, सम्पूर्ण जानकारी दिन गइराखेको छु। यसमा बिचमा खर्चहरू आए आएनन् सबै कुराहरू म तपाईँलाई सेयर गर्न गइराखेको छु। भिडियो मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला। यो स्कुटर रहेको छ एडियाको T9 model. अब यसको फङ्सनको पहिला कुरा गरी हेरौँ साथीहरू। यसको चाहिँ अगाडि पछाडि दुईतिरको चक्कामा चाहिँ डिस्क ब्रेक लगाएको छ हैन। ब्रेक चाहिँ यसको एकदमै कडा छ, राम्रो छ, ठ्याक्कै भनेको टाइममा ठ्याक्कै ठाउँमा रोकिन्छ। एउटा यो ढल्किने ठाउँको एउटा यो पनि राखिदिएको छ, पछाडि बस्नलाई कम्फर्टेबल। अनि यसको सेम स्कुटीको जस्तै नै हो। यहाँनिर अब यो निकालेर पछाडि बस्नेहरूको लागि चाहिँ खुट्टा राख्ने ठाउँ छ, दुईपट्टि नै हुन्छ यो हैन। यसको यहाँ माथि एउटा म्याट पनि दिएको थियो ओछ्याउने, त्यो चाहिँ मेरो अब हरायो, कहाँ हरायो थाहा छैन, आफै झऱ्यो या कसैले झिकेर लग्यो मलाई थाहा छैन। यहाँ माथिबाट एउटा म्याट पनि हुन्छ हैन। यसको चार्ज गर्नलाई चाहिँ भनेको यहाँनिर दिएको छ है, चार्ज गर्नको लागि यहाँनिर चार्ज गर्ने हो है। यहाँनिर सकेट छ चार्ज गर्ने ठाउँ। यसको चार्जर पनि सेटमा आउने यही नै हो। यहाँनिर लेखेको चाहिँ 72 भोल्ट 6 एम्पियरको। अब यसको चार्ज हुँदाखेरि रातो बत्ती बल्छ, अनि चार्ज फुल भइसकेपछि यसको निलो बत्ती बल्छ। यो टायर चाहिँ ट्युबलेस हो या ट्युबवाला हो त्यो पनि मलाई थाहा छैन, किनभने यो 1 वर्षको अन्तरालमा भनेको चाहिँ अहिलेसम्म पम्चर भएको छैन, त्यस कारणले मलाई थाहा हुन सकेको छैन। मैले किन्ने बेलामा पनि सोध्न बिर्सेछु यो चाहिँ ट्युबलेस हो कि ट्युबवाला हो भनेर। यसको चाहिँ दुईवटा गियर हुँदो रहेछ हैन, दुईवटा गियर हुँदो रहेछ। यहाँनिर लेखेको छ सिफ्ट लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यो सिफ्टले चाहिँ तपाईँको गियर चेन्ज गर्छ, 1 नम्बर र 2 नम्बर गियर हुन्छ। 1 नम्बर गियरमा लगाइयो भनेदेखि चाहिँ 50सम्म कुद्न सकिँदो रहेछ। 2 नम्बर गियरमा चेन्ज गऱ्यो भनेदेखि 70 भनेको थियो किन्दाखेरि चाहिँ, तर 70 गएन, 62 63सम्मको स्पिडमा गयो। अब यसको अरू फङ्सनको कुरा गर्ने हो भने यसको अब यो चाहिँ भनेको यसको यो लाइट भनेको चाहिँ अब यसो गर्नुभयो भने लाइट भयो होइन, यसो गर्नुभयो भने डिमको डिम भएर बस्छ, यसो गर्नुभयो भने चाहिँ पुरै म्याक्सिमम् लाइट यसले फाल्छ अगाडिको। अनि यसको यहाँनिर यो स्विच छ, यो स्विचले चाहिँ डिम र लाइट गर्दो रहेछ है। यसको यो हर्न भइहाल्यो है। अब त्यस्तै यसको यहाँनिर साइड लाइट छ, यहाँनिर पार्किङ साइड बत्ती दिने, सबै अरू स्कुटीकै मोडलमा सेम छ, कुनै केही फरक छैन हैन। अनि फेरि यसको अब अर्को एक्स्ट्रा फङ्सन भनेको चाहिँ यस्तो खालको चाबी दुईवटा दिँदो रहेछ। यो चाबी दुई सेट दिएको छ, एउटा हरायो पनि एउटाले युज गर्नको लागि। यसको चाहिँ यहाँनिर अब यो लक सिस्टमहरू पनि छ। अब यसको यो डिक्कीहरू आफै यसबाट रिमोटबाट पनि खोल्न सकिन्छ, अनि त्यही चाबीबाट घुमाएर पनि सकिँदो रहेछ। त्यस्तै अब यसको यो हामीले काहीँ लगेर यसलाई लक यसरी यो बटनले लक गरिदियौँ भनेदेखि यो चाहिँ कसैले आएर 1-2 मिनट पछाडि आफै अटो लक भइदिन्छ। अनि फेरि कसैले आएर चलायो भनेदेखि चाहिँ यो आफै कराउन थाल्छ। यो फङ्सन छ, यो थिच्दाखेरि एकचोटि लक हुन्छ। अब फेरि खोल्नको लागि हामीहरूले अब यतिकै छोडिदियौँ भनेदेखि यो एकछिन पछाडि यो आफै जाम हुन्छ, सुई सुई कराउँछ, कसैले चोरहरूले अब हराउला भन्ने सम्भावना कमै हुन्छ यसमा चाहिँ। त्यो चाहिँ एउटा फङ्सन छ। यसले फेरि यो थिच्यो भने यसलाई थिच्यो भने अनलक हुन्छ। मैले पाएअनुसारका यसका फङ्सनहरू चाहिँ यिनै नै हुन्। अब त्यहाँदेखि उता भित्रका टेक्निकल पार्ट्सहरू, टेक्निकल कुराहरू म जान्दिनँ, त्यसको बारेमा मलाई थाहा नभएपछि मैले आफूले ठ्याक्कै देखेका कुराहरू तपाईँलाई सेयर गरेँ। अब मैले यो किनेर ल्याएदेखि यसमा खर्च भनेको मेरो स्लिप यो चार्जिङ गर्दाखेरि जुन बिजुलीमा युनिट उठ्छ त्यही मात्रै मेरो खर्च भएको छ, फाल्टु खर्च चाहिँ केही पनि गर्नु परेको छैन। अब यो कहिलेसम्म यो नयाँ भएर पनि होला, 1 वर्षसम्म अलिक जतन पनि गरेर चलाएको छु। छेउमै छ ग्यारेज, यो कहिलेकाहीँ धुलोहरू धेरै भयो भने त्यो ग्यारेजबाट सफा गर्न सजिलो हुन्छ, त्यहाँबाट पानी फाल्ने छ हो, त्यसबाट सफा गर्नको लागि ग्यारेज लान्छु। अनि कहिलेकाहीँ पम्प घट्छ, पम्प घट्दाखेरि पम्प हाल्न लिएर जान्छु, नभए ग्यारेज अहिलेसम्म मैले लगेको छुइनँ। कुदाउँदाखेरि सबैभन्दा पहिला साथीहरू मैले भोगेका कुराहरू, कच्ची बाटो भयो भनेदेखि, ग्राभलिङ बाटो भयो भनेदेखि चाहिँ अलि यो उफ्रिने हुन्छ, भाइब्रेसन बेसी आउँछ, त्यति कम्फर्टेबल छैन। तर पिच बाटो भयो भने मोटरसाइकलभन्दा आराम छ यसमा, सन्नसँगले कुद्छ, पिचको लागि समस्या छैन। अब लोड कतिको लिन्छ भन्ने कुराहरूमा चाहिँ मैले दुईजना 60-60 केजीका दुईजना मान्छे आएर कुदाएको छु। 60 दुना 120, म पनि झन्डै 60 60 त्यहाँ 180, झन्डै 2 क्विन्टल मान्छे पनि लिएर म यसमा कुदेको छु।
धान पनि राम्रै छ। अब म यसमा तपाईँको 2 मन 1 क्विन्टल धान मजालेसँगले लगाएर मिलमा कुटाएर ल्याइरहेको छु, समस्या छैन। यसको यो फेरि यो भाग चाहिँ स्कुटीको भन्दा अलिक ठुलो हुँदो रहेछ, यो इभीको चाहिँ अब बोरा हाल्न पनि धेरै सजिलो छ होइन। यो पनि मैले चाहिँ बकाइदासँगले यता कार्यालयमा गएर पास गरेर लिएर आएको हुँ। यो पनि स्कुटी जस्तै कर चाहिँ तिर्नु पर्दो रहेछ सालै पछि नि। अब 1 वर्ष भएपछि फेरि मैले पुसमा गएर कर तिर्नुपर्छ। यो खालको मोडलमा चाहिँ त्यो पर्दो रहेछ होइन। लाइसेन्स पनि चाहिँदो रहेछ यो कुदाउनलाई चाहिँ। मसँग चाहिँ मोटरसाइकलको लाइसेन्स भएर त्यही लाइसेन्सले काम दिइहाल्यो। अब यो मलाई किनेर ल्याउँदाखेरि भनेको चाहिँ ठ्याक्कसँगले यसको दाम 2,30,000 रुपियाँ परेको थियो। र किनेर ल्याउँदाखेरि मलाई यो 150 किलोमिटर एकचोटि चार्ज गरिसके पछाडि फुल चार्ज भए पछाडि 150 किलोमिटर यसले मजाले कुद्छ भनेर भनिएको थियो, तर त्यो चाहिँ मैले पाइनँ। यसको चाहिँ भनेको तपाईँहरू यो चार्जिङको लेभल जुन छ यो 10 ब्याट्रीको देखाइराखेको छ, यो 10वटा पोइन्ट हुँदो रहेछ। एकचोटि घट्दाखेरि दुईवटा घट्छ होइन, यो दुईवटा घट्छ अनि 4वटा घट्छ अनि 6वटा घट्छ अनि 8वटा घट्छ अनि 0 हुन्छ।
यो गाडी मैले 2-3 खेप ट्राई गरेको छु। फुल एकचोटि चार्ज गरिसकेर एकचोटि म बिर्तामोड पुगेर घरसम्म आएँ, त्यस पछाडि फेरि दुईचोटि सुरुङ्गा पुगेर घर आइपुग्दाखेरि 2 पोइन्ट बचेको थियो। अर्थात् मेरो घरदेखि बिर्तामोड भनेको 22 किलोमिटर छ। 22 दुना 44 भयो। जाने बित्तिकै बिर्तामोडबाट सुइँ जाने आउने हुँदैन, 1 किलोमिटर यताउति गर्दाखेरि 1 किलोमिटर थप्दाखेरि 45 किलोमिटर भयो। यहाँदेखि बिर्तामोड पुगेर आउँदाखेरि 45 किलोमिटर भयो भने यहाँबाट सुरुङ्गा भनेको 12 किलोमिटर छ। यहाँबाट म सुरुङ्गा पुग्दा 12 किलोमिटर अनि सुरुङ्गाबाट फेरि घर आइपुग्दाखेरि 12 किलोमिटर गर्दाखेरि 12 दुना 24 भयो। 24मा पनि 1 किलोमिटर थपिदिउँ यताउति काहीँ ओतिर परतिर पनि हिँड्या हुन्छ। गर्दाखेरि एकचोटि सुरुङ्गा पुगेर आउँदाखेरि 25 किलोमिटर भनेको दुईचोटि सुरुङ्गा एकचोटि बिर्तामोड गर्दाखेरि भनेको 25 दुना 50 यता 45 गर्दाखेरि 95 किलोमिटर भयो। 95 किलोमिटर कुदिसक्दाखेरि भनेको यो लास्ट 2 पोइन्टमा आएर बसेको हुन्छ। अब यो 2 पोइन्टले कति चल्छ त्यहाँदेखि मैले 0 चाहिँ बनाएको छुइनँ है। यसको यो 8वटा पोइन्ट सकिँदाखेरि 90 95 यति चाहिँ मजासँगले मैले कुदेको छु। एभरेजमा हामीले 150 किलोमिटर भनेर दिएको हुन्छ भने हामीले 100 किलोमिटरदेखि यो कुदाउन चाहिँ सक्दो रहेनछौँ। एकदम यो कन्फर्म हो है मैले भएको यो गाडीमा चाहिँ। अब यो गाडीमा ब्याट्रीमा समस्या छ, फुल नकुद्नुमा भन्ने त्यो बेग्लै कुरा हो। अनि यो चार्ज गर्दाखेरि चाहिँ तर हामीले गाडी पुरै हाम्रो 2 पोइन्टमा आएको छ भनेदेखि चार्ज गर्नलाई दिनभरि नै लाग्छ यो। अब हाम्रो 3-4 पोइन्ट 4 पोइन्ट 6 मात्रै घटेको छ भने 4-5 घन्टामा फुल चार्ज हुन्छ। तसर्थ समग्रमा चार्ज गर्नलाई भनेको तपाईँको लगभग झन्डै 8 घन्टा फुल टाइम लाग्छ यसलाई चार्ज हुनलाई। भने यो कुद्नको लागि चाहिँ 150को ठाउँमा 100 किलोमिटरदेखि कुद्दैन, यो कुरा चाहिँ ठोकुवा हो। समग्रमा भन्नुपर्दाखेरि म अहिलेको परिवेशमा पेट्रोलको भाउलाई हेर्ने हो भनेदेखि पेट्रोलवाला स्कुटीभन्दा मलाई चाहिँ यो इलेक्ट्रिक स्कुटी नै मन पर्यो। म यसमा सन्तुष्टि पनि छु। अब हजुरहरूलाई किन्नुहुन्छ भनेदेखि या कुन किन्ने आफै डिसाइड गर्नुहोस्। तपाईँले पनि किन्नुभएको छ भने कमेन्ट गर्नुहोस् तपाईँहरूको कस्तो छ होइन। यिनै जानकारी दिँदै मैले आफूले भोगेका कुराहरू, मैले आफूले चलाउँदा लिएका अनुभवहरू तपाईँहरूलाई सेयर गरेँ। कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।